क्षेत्रीयवाद माझ्नको लागि तपाईँ हामीले जमर्को कसौँ, लागि परौँ। यति लामो समयमा मैले रोहित सरलाई एउटा स्टेजमा ल्याउँछु, हर्कबहादुर छेत्रीलाई एउटा स्टेजमा ल्याउँछु, नर्बुजी लामालाई एउटा स्टेजमा ल्याउँछु, अघि हाम्रो बहिनीहरूलाई यहाँ हाम्रो बहिनीहरूलाई मैले यहाँ एउटा स्टेजमा ल्याउँछु, यहाँ हाम्रो गोपालुचारहरू, हाम्रो काजीहरू, तरङ्गा पण्डितज्यूहरू, यहाँ हाम्रो जति पनि छन्, अनि हाम्रो प्रदीप प्रधानहरू, योगेनहरू, हाम्रो चन्द्र योञ्जनहरू, हाम्रो चम्पा विभागहरू, जति पनि हाम्रो यहाँ काउन्सिलरहरू छन्, सबलाई एउटा मञ्चमा ल्याउँछु भन्ने एउटा इच्छा थियो। त्यो इच्छा आज पुरा भयो, यो इच्छा पुरा भयो। त्यसले गर्दाखेरि हजुरलाई मेरो रिक्वेस्ट छ, मेरो यङ जेनेरेसन भाइहरू, नरु भाइहरू छन्, यङ भाइहरू तपाईँहरू अगाडि आओ। अब डराएर होइन, डराउनु पर्दैन, कसैले तपाईँलाई नराम्रो भन्दैन, बुझ्यो नि? अगाडि आऊ, सम्हाल दार्जीलिङ पहाड, काम गर्नुपर्छ, धेरै काम गरेर लानुपर्छ, बुझ्यो नि? कालिम्पोङ सम्हाल्नुपर्छ, खरसाङ सम्हाल्नुपर्छ, मिरिक सम्हाल्नुपर्छ। युवा जमात आऊ, नयाँ चेहरा हामी दिन्छौँ, नयाँ भाइहरूलाई दिन्छौँ, अभिभावकको रूपमा हामी बस्छौँ, जसले आज तपाईँहरूले नजानेको कुराहरू, नबुझेको कुराहरू तपाईँलाई दिएर भोलिको दिनमा स्ट्रिम लाइनमा हामी काम गर्न चाहन्छौँ। यसको निम्ति हामी अगाडि आउँ। हेर्नुहोस्, यता चुडाएर उता चुडाएर, हाम्रै मान्छेलाई चुडाएर कसैको घर बलियो हुन्छ भने, आफ्नो घर चाहिँ बिरानो हुन्छ भने त्यो चाहिँ सबैभन्दा खतरनाक कुरा हो, बुझ्यो नि? हामी मर्दाको मलामी बिहाको जन्ती हौँ। कालिम्पोङमा मेरो एउटा भाइ मर्दाखेरि म कुदेर जानुपर्छ, खरसाङमा एउटा मेरो बहिनी मर्दाखेरि म कुदेर जानुपर्छ, मिरिकमा मेरो दिदी के हुँदा म कुदेर जानुपर्छ। क्षेत्रीयवाद यो हुन्छ, क्षेत्रीयवाद यो हुन्छ। त्यसले गर्दाखेरि हामीले क्षेत्रीयवाद बचाउनुपर्छ, हाम्रो फेताङवाला बचाउनुपर्छ, बिजुवालाई बचाउनुपर्छ, हाम्रो ढोल ड्याङ्ग्रो बजाउनेलाई बचाउनुपर्छ, हाम्रो हरेक संस्कृतिलाई बचाउनुपर्छ। अगर यो चिज हामीले बचाउन सकेन भने हामी जस्तो ठुलो पोस्टमा पुगेर अहम घमण्ड गरे पनि त्यो व्यर्थ भएर जान्छ, व्यर्थ भएर जान्छ। हामी भनेका छौँ, अब 20 तारिकको दिन हाम्रो Chief Minister of West Bengal उहाँसँग हामी भेट गर्छौँ। भेट गरेपछि अबको रणनीति, अबको रणकौशल, यहाँको बेकारी समस्याहरू कसरी गर्नुपर्ने, हाम्रो बेकारी भाइहरू फ्रस्ट्रेसन भएर ड्रग्स खाएर लथालिङ्गै भइरहेको छ, यसलाई स्ट्रिम लाइनमा कसरी ल्याउनु पर्ने, जबसम्म यसले रोजगार पाउँदैन, जबसम्म यसको घरमा रोजगारी आउँदैन, यसले त्यस्तै बाटो अपनाएको हुन्छ। त्यसले गर्दा यो बाटो बन्द गर्नलाई उसलाई आय स्रोतको रुट बनाउनुपर्छ, उसलाई जग्गा बनाइदिनुपर्छ, उसको घर गृहस्थी चल्ने जग्गा बनाइदिनुपर्छ। त्यसले गर्दाखेरि हामी त्योपट्टि अब लाग्नुपर्छ, त्योपट्टि हिँड्नुपर्छ। हाम्रो यङ जेनेरेसनहरूलाई उसको भविष्य तय गर्नलाई हामीले यहाँ इन्डस्ट्रीहरू बसाउनुपर्छ। हामीले भनेका छौँ, हिजोको दिनमा पतञ्जलि योगपीठ तल जोगीघाटको परिसरमा अघिका चिफ मिनिस्टर, भूतपूर्व चिफ मिनिस्टर ममता ब्यानर्जीले जग्गा दिएका थिएनन्। अब फेरि त्यो जग्गालाई हामी त्यो जग्गालाई लिन्छौँ अनि हामी पतञ्जलि योगपीठको मेडिकल प्लान जो चाहिँ 5000 करोडको उहाँहरूको डिपिआर बनेका छन्, हजारौँ हजारौँ हाम्रो छोराछोरीले नोकरी पाउँछ। अनि त्यो मेडिकल प्लान्टमा लाटपञ्चर, सिटौँ, मङ्पुको वरिपरिको सम्पूर्ण जग्गाहरूमा जसरी घरमा फुल रोपेर हामी सजाउने गर्छौँ, बेच्ने गर्छौँ, त्यस्तै प्रकारले त्यो मेडिकल प्लान्टहरू, त्यो गमला गमलामा पनि आयो। हामीले मेडिकल प्लान्टमा आज उमारेर उसको घर गृहस्थी चलाउने एउटा सिस्टम हामीले तयार पारिरहेका छौँ। त्यसले गर्दाखेरि हामी यो जग्गालाई फेरि पनि बङ्गालका मुख्यमन्त्री हाम्रो शुभेन्दु अधिकारीज्यूलाई हामी रिक्वेस्ट गर्छौँ, भारत सरकारलाई पनि रिक्वेस्ट गर्छौँ, मेडिकल प्लान्टलाई पतञ्जलिलाई अब दोबारा फेरि पनि हामी यहाँ लिएर एउटा इन्डस्ट्री बसाउन चाहन्छौँ। त्यसले गर्दाखेरि हाम्रो भाइ बहिनी छोराछोरीको रोजगार सँगसँगै अब जति पनि आज हेर्नुहोस्, जामुनेको अवस्था हेर्नुभयो तपाईँले, मेघटारको अवस्था हेर्नुभयो, बेलटारको अवस्था हेर्नुभयो, नोकडाँडाको अवस्था हेर्नुभयो, रेलीपालाको अवस्था हेर्नुभयो, अनि गिद्धे पहाडको आज तपाईँले रोपे हेर्नुभयो।
हेर्नुहोस् त, सबै टुरिज्म सेक्टर्सहरू सबै कुरो खतम छ, केही कुरो सञ्चालनमा छैन। अनि सञ्चालनमा छैन भने यहाँ आयस्रोत हुँदैन। आयस्रोत भयो भने हाम्रो छोराछोरीलाई कमसेकम 18-20 हजार भए पनि उहाँलाई पैसा दिएर यो घरमा नै नोकरी दिन सक्छौँ। घरमा नै यति बिघ्न हाम्रोमा रेभेन्यू उठ्छ, यति बिघ्न आय स्रोत हुन्छ। त्यसले गर्दा हामी फर्स्ट सबैभन्दा पहिला टुरिज्मको यो जुन प्रकारको जुन एउटा थाँतीमा रहेका प्रोजेक्टहरू छन्, यसलाई हामी सञ्चालनमा ल्याउँछौँ। सञ्चालनमा सबैभन्दा पहिला त म गिद्धे पहाडको रोपे, जो मैले 4 करोड रुपियाँ अघि दिएको थिएँ, 3 करोड मात्र दिनु थियो, आजसम्म दिएन। अब त्यसको बढोत्तरी हुनसक्छ, 6-7 करोड रुपियाँ अझै बढ्न सक्छ। फर्स्ट टाइम हामी गिद्धेको जुन रोपे छ, यसलाई हामीले एउटा टाइटलको रूपमा हामी देखाउन चाहन्छौँ।